दर्शकवृन्द नमस्कार। आज हामी अमेरिकी निर्णय दुखद रहेको राष्ट्रसंघका महासचिव गुटरेसको भनाई भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौं। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले हिजो अगस्त 31 तारिक एउटा वक्तव्य प्रकाशित गर्दै अमेरिकाले संयुक्त राष्ट्रसंघीय नजिक पूर्वी प्यालेस्टाइनी शरणार्थी तथा परियोजना कार्यालयलाई रकम उपलब्ध नगराउने निर्णय गरेकोमा दुःख व्यक्त गर्नुभएको छ। गुटरेसले संयुक्त राष्ट्रसंघीय नजिक पूर्वी प्यालेस्टाइनी शरणार्थी तथा परियोजना कार्यालय प्यालेस्टाइनी शरणार्थीका लागि आधारभूत सेवा उपलब्ध गराउने र क्षेत्रीय स्थिरतालाई बढाउने महत्त्वपूर्ण संस्था हो भन्दै यो कार्यालयले कठिन अवस्थामा शरणार्थीलाई उच्च गुणस्तरको शिक्षा सेवा र अरू आधारभूत सेवा उपलब्ध गराउँदै आएको उल्लेख गर्नुभएको छ। संयुक्त राष्ट्रसंघीय नजिक पूर्वी प्यालेस्टाइनी शरणार्थी तथा परियोजना कार्यालयलाई प्यालेस्टाइनी शरणार्थीका लागि निरन्तर महत्त्वपूर्ण सहयोग अगाडि बढाउनका लागि गुटरेसले अरू मुलुकहरूसँग अपुग रकम उपलब्ध गराउन आह्वान पनि गर्नुभएको छ। धन्यवाद।